हजुरले हस्तान्तरण गरिदिनु होला।
ल,
हाम्रो श्रम संस्कृति पार्क तटबन्धन तथा
हाम्रो नाना गएर एक
सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। विशेष Dharan is famous for what भन्दा यो श्रम संस्कृति पार्क र विशेष यता तल सर्ट हेर्दा यहाँनिर श्रमदान चलिरहेछ। Dharan is famous for shramdan and Shram Sanskriti park. पछिल्लो समय जो कोहीलाई पनि यो श्रमदान र श्रम संस्कृति पार्कको नाम थाहा छ, सायद थाहा नहुने कमै होला, हेर्न सक्नुहुनेछ। आज पनि यो welcome trust जाने ठ्याक्कै यो तल्लोपट्टि यहाँनिर प्रोटेक्सन वाल गजबको लाइँदैछ, श्रमदान चलिरहेछ, देख्न सक्नुहुनेछ, काम धमाधम हुँदैछ। भने ठ्याक्कै यतापट्टि यो पार्क हो, श्रम संस्कृति पार्क, हेर्न सक्नुहुनेछ। यहाँनिर यस्तो छ, घुमघाम गरिरहनु भएको छ पर्यटकहरू। आज निकै गर्मी छ, तातो तातो हावा पनि चलिरहेको अवस्था छ। अलिकति गर्मी भएको कारणले पनि पर्यटकहरूको अलिकति हामी कमी भएको महसुस गरिरहेछौँ। निकै गर्मी छ। फ्लावर ब्रिज फुल फुल्या छ। यो सर्दो खोला हो, अस्ति पानी परेर निकै गजबले रसाएको थियो भने अलिकति सुक्दैछ। अब अलिक केही दिन पानी परेन र तपाईँको घाम यसरी नै लाग्यो भने निकै यो खोला सानो हुन्छ। माछाहरू पनि यहाँनिर देखिरहेछ, माछाहरू पनि रहेछ है यो खोलामा। हुन त सधैँ यो सर्दो खोला पुरै यो सुक्खा देखिन्थ्यो भने यसपालि लकिली माथि बिरुवाहरू रोपेर अथवा बिरुवा रोपेकै कारणले भनौँ न यो खोला सुकेन, सानो भए पनि रसाइरहेको हामी देख्न सक्थ्यौँ। यो मितेरी पुल हो, श्रमदान। ल, निकै गर्मी छ। यो बर पिपलको बोट भएकोले शीतल ताप्नलाई यहाँ पर्यटकहरू बस्नुहुन्छ। यहाँ चाहिँ हावा निकै मजाको आइरहेछ।
निकास गरेछ, बल्ल निकास गरेछ के हो?
पक्कै पनि धरानीहरूलाई मान्नुपर्छ, यस्तो गर्मीमा पुरै तातो हावा चलिरहेछ, तर यहाँ तल श्रमदान चलिरहेछ। यतापट्टि श्रमदान भइरहेछ।
के अरे हाम्रो पदमार्गमा काम गर्नेलाई गर्नुभएको छ र यहाँ हाम्रा यी सबै श्रमदानहरू एकदम जोरदार ताली बजाउ त। केही उहाँले पनि खाजा खर्च दिनुहुन्छ भने सेवारो भन्नु
ए
बोलिदिउँ हजुर।
ल,
ल हवस् हजुर, यहाँहरूलाई ल के अरे अब धेर त दिनु सकिन्न, हामी पनि यसो घुम्न आएको हो। यसो ल 20,000 जस्तो हामीले ल हजुरहरूलाई।
आहा, ए म तपाईँलाई खोजिरहेको थिएँ।
पल्टनको सानो हलदार भनेपछि खतरा है फेरि। उहाँले त त्यो डन्डा लिँदाखेरि घिसेर है पर पुग्दाखेरि त छैन आदि, र पनि उहाँले चाहिँ खतरा देखाउनुहुन्थ्यो क्या। उहाँ चाहिँ हलदार है, हजुर हलदार मेगर काम गराउनु भएको।
आहा,
अनि त्यहाँदेखि उहाँ चाहिँ
लो यहाँ श्रम संस्कृति पार्कको
फेरि त्यो
ल
ल हजुर यहाँहरूलाई
यता हो ल ल पहिला
दुई शब्द बोले दादा, एकछिन है हजुर, म दुई शब्द बोले। श्रम संस्कृति
हस् दिदी, धेरै धेरै धन्यवाद हजुरलाई है।
ठिक छ ठिक छ, म पहिला बोल्न।
ठिकै छ हजुर, ठिकै छ। यसरी आउँदा सम्झिदिनु भयो, यो नै ठुलो कुरो हजुर। हजुर, धेरै धेरै धन्यवाद।
एकछिन
ल
ल सम्पूर्णलाई वा नमस्कार सेवा भन्न चाहे। म ज्ञानु चामलिङ होइन। हामी श्रमका चाहिँ एकदमै खत्र अनि श्रमका मनका धनी यस्तै हाम्रो दाजुहरू जस्तो हुनुहुन्छ र हामी यसरी धुस्रे पस्रे भइरहेको छौँ। र यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको लागि हामीले चाहिँ समिति गठन गरेको छौँ। समिति गठनमा चाहिँ म अध्यक्ष छु भने चाहिँ हाम्रो नवीनजी कोषाध्यक्ष अनि हाम्रो बाँडामा बहिनी हुनुहुन्छ के अरे सचिव, सरी यता सचिव हुनुहुन्छ नि, उता कोषाध्यक्ष हुनुहुन्छ। र सम्पूर्ण यहाँ अहिले हाम्रो भारतीय भुपू यता उतापट्टि उभिएको तपाईँले भारतीय भुपूहरू देखिराख्नु भएको छ। र जति पनि तपाईँ चाहिँ भारतीय भुपू मात्रै नभएर तपाईँ चाहिँ हाम्रो ब्रिटिस भुपू, सिङ्गापुर भुपू, नेपाल आर्मी भुपू होइन, सबै हामी एकबद्धता भएर चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा हामी चाहिँ एकबद्धता भइसकेको छौँ अब हाम्रो धरानको चाहिँ।
हो, तपाईँहरू आउनु।
र त्यो तसर्थ तपाईँ चाहिँ अब हामीले यो राम्रो काम गर्दै गर्दाखेरि हाम्रो दाजै जस्तो, हजुरको नाम दाजै
यस यस,
मेरो हरिराई
हरिराई, हाम्रो हरिराई दाजै जस्तो एउटा मनका धनी जस कतिपय चाहिँ तपाईँ चाहिँ अब भनौँ न ग्राउन्डमा काम गर्न आउँछु है भन्दाखेरि पनि तपाईँ चाहिँ आउनु भेटिँदैन होइन, आफ्नो व्यस्तता अथवा टाढो भइन्छ। त्यो भएर हजुर जस्तो मनका धनी, एकदमै मनका धनीले चाहिँ तपाईँ चाहिँ यसरी हामीलाई सहयोग गर्नु भएर नै कोकाको पनि दुईवटा पाइप ल्याउन हामी सफल भएको छौँ होइन, र वर्ल्ड रेकर्ड राख्नु पनि सफल भएको छौँ। र अहिले जुन हाम्रो पछाडिपट्टि तपाईँको चाहिँ संस्कृति पार्क देखिरहनु भएको छ, यो हामी जस्तै सबै धुस्रै र फुस्रै भएर नै तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 पनि उठ्दैछ है। यो तपाईँ चाहिँ कुनै राज्यको कोष छैन होइन, तपाईँ चाहिँ नगरको कोष छैन, प्रदेशको कोष छैन, श्रमदान मात्रै भएको छ। त्यो भएकोले गर्दा दाजु हजुर जस्तोहरूलाई हामीले सम्मान गर्छौँ जहिले पनि। हजुरहरूको जुन एउटा मन ठुलो भएर नै हामी अहिलेसम्म जोस जागरले चाहिँ ठुल्ठुलो ढुङ्गा बोकिरहेको छौँ, पाइप तानिरहेको छौँ। त्यो भएकोले गर्दा यो रकम चाहिँ हाम्रो नवीनजीलाई हजुरले हस्तान्तरण गरिदिनु होला।
ल ल, नवीन कोषाध्यक्षज्यू,
ल
हाम्रो श्रम संस्कृति पार्क तटबन्धन तथा
हाम्रो नानाबाट एक दुई शब्द।
अघि केही भन्दै हुनुहुन्थ्यो।
चेली फेरि हाम्रो धरानको चेली हो नि फेरि।
अघि भनिसक्नुभयो दिदीले, अघि भनि।
म चाहिँ धरानमा चाहिँ 2022 सालदेखि म धरान बसेको मान्छे हो होइन।
ए हजुर हजुर,
शिक्षा निकेतनबाट 40 सालमा एसएलसी दिएको होइन। त्यहाँदेखि चाहिँ अब उहाँसँग भेट भयो, त्यहाँदेखि उहाँले मलाई कता लग्यो जता लग्यो त्यतै जानु होइन।
जानु पर्यो, जानु पर्यो नि दिदी। अनि हो हो।
अब श्रीमान जता जान्छ त्यता धाउनै पर्यो होइन। त्यही भनेर मेरो बाबा चाहिँ इन्डियन आर्मीको है, मेरो हस्बेन्ड चाहिँ ब्रिटिस आर्मीको पर्यो, मेरो बाबा चाहिँ इन्डियन आर्मीको।
ए हजुर, हामी त जोडिएकै हुन्छौँ क्या कहीँ न कहीँ। इन्डिया, ब्रिटिस, सिङ्गापुर र नेपाल आर्मीको त जोडिएकै हुन्छ कहीँ न कहीँ।
मेरो बाबा चाहिँ 1971 को सालमा लडाइँमा बित्नु भएको मेरो बाबा चाहिँ इन्डियाको आर्मीको हो।
हजुर
मेरो बाबा चाहिँ होइन, उहाँ चाहिँ अब ब्रिटिस आर्मीको भयो।
हजुर,
त्यसरी हामी जोडियो। तर जहाँ गए पनि आफू त धरानमै हुर्केर बढेको हुनाले मलाई धरानको चाहिँ बेसरी माया लाग्छ।
बिल्कुल बिल्कुल, एकदम हो हो हो,
शशी थापा, अनि हाम्रो बहिनी शशी थापा तपाईँहरूले चिन्नुहुन्छ होला। शशी थापा बहिनीसँग हामी त्यहाँ सँगै छौँ। बहिनीले पनि भन्छ कति कुरा मलाई होइन, अब बहिनीलाई दिनुपर्ने कुरा हामीले दिन्छौँ त्यहीँबाट होइन।
हजुर,
त्यो अब सुम्निमा पारुङतिर पनि हामीले पैसा अलिअलि सबैतिर जो धेरै त होइन, थोरै थोरै सबैतिर किन धरानको माया लाग्छ होइन।
हो हो दिदी,
मलाई पनि आएर ढुङ्गा बोक्नु त मन लाग्छ, तर समय नै छैन होइन।
हो
त्यही भएर हजुरहरूलाई अब अलिअलि यताउता चाहिँ
तपाईँहरूको जस्तो अब सोच्ने होइन, अरूले भइदिए झन् छिटो राम्रो
नाना
होइन है।
हुन्थ्यो।
हजुरले जुन शब्द भन्नुभयो नि थोरै थोरै, यो नभनिदिनु होला, किनभने तपाईँ चाहिँ एक एक रुपियाँ दियो भने 3 करोड हुन्छ। तपाईँहरूले त धेरै ठुलो सहयोग गर्नुभएको, धन्यवाद हजुरहरूलाई।
ल
अब फेरि फेरि आउँदा फेरि फेरि पनि आउँछौँ होइन।
अवश्य हजुर, अवश्य
त्यही भनेर आइरहेको छौँ हामी, वर्षै पछि आइरहेको छौँ।
हुन्छ दिदी। ल
त्यही भनेर अब
हजुरहरूको यो जुन अहिले सहयोग छ नि, हजुरहरूको नाम अलिकति हाम्रो के अरे सचिवजीलाई दिइराख्नु होला। भोलि पछि हजुरहरूको नाम चाहिँ हामी शिलामा नै राख्नेछौँ हजुरहरूको यो
टक्कै
उहाँ दाइलाई
सहयोग है।
सहयोगी
हजुरहरूलाई
दाइकोमा छ,
उहाँसँग छ।
ए
उहाँसँग छ, दत्त दाइकोमा छ।
ल
ल
त्यही भनेर ल धेरै धेरै धन्यवाद हजुरहरूले यसरी मेहनत गर्नुभएको छ है।
हुन्छ, हस्, धन्यवाद।
अब म नआए पनि मेरो माइतीहरू चाहिँ आउँछ है यहाँनिर, चिन्नुहुन्छ होला शङ्कर दास मेवाङ भन्ने, शङ्कर दास मेवाङ।
शङ्कर दास मेवाहाङ।
हजुर हजुर
उहाँ दाइ चाहिँ मेरो आफ्नै दाइ हो होइन, उहाँ चिन्नुहुन्छ होला। दाइहरू चाहिँ मेरो माइतीहरू चाहिँ आएर जे हेल्प चाहिँ गरिरहेको मैले पनि सुनिरहेको छु होइन।
के राई
म त्यस्तो हो। अनि त्यही भनेर लाग्छ।
ल यसरी आदर्श महानुभावहरू श्रमदान चलिरहेछ यस क्षेत्रमा। विशेष यो बाँड्ने यो सर्दु खोलालाई ठ्याक्कै यतापट्टि यो welcome ट्रस्टपट्टि आउँछ भनेर यसलाई छेकथुनको लागि यहाँनिर काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। श्रमदान पनि चलिरहेछ। विशेष गरी आज निकै गर्मी छ र पनि उहाँहरू गर्मीका बावजुद पनि यहाँनिर खटिरहनु भएको छ। यस्तो गर्मीमा पुरै असिन पसिन यस्तो गर्मी छ कि यहाँनिर सासै फेर्न मुस्किल छ, गाह्रो छ। र पनि उहाँहरू श्रमदान भनेर खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यहाँ तलबाट उठाउँदै हुनुहुन्छ वाल, यसलाई सुरक्षित गर्नको लागि काम धमाधम भइरहेछ। यो पल्लोपट्टि पनि सायद अब काम हुन्छ होला। यो पुलको यो बिचको भाग यो पनि अब भत्किएको अवस्था छ, यसलाई पनि मर्मत गर्ने कार्य अवश्य हुनेछ। यहाँ माथि देखिरहनु भएको छ पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। माथिल्लोपट्टि टाढो टाढोबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ भने तल्लोपट्टि श्रमदानबाट यो श्रम संस्कृति पार्क बनिँदैछ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। हेर्न सक्नुहुनेछ पक्कै पनि पछिल्लो समय धरान श्रमदानबाट विभिन्न निर्माण कार्यको कामहरू गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। पोखराको पार्ट 1 र पार्ट 2 दुईटा खानेपानी पाइप सफलतापूर्वक धरानमा आइसकेको अवस्था छ भने अहिले श्रमदानबाट नै यो पार्क बनिएको छ। विभिन्न कामहरू हुँदैछ, यस्तो छ। अब यहाँनिर तयारी मसला बनाउनको लागि।
कति के अरे यो 4 अनि 2 गिटी भनेको होइन कि यो 2 त्यो 4
एक बोरा सिमेन्ट हुन्छ अट्छ।
होइन कति चारवटाको मात्रै बनाउनु नि त, चारवटाको I mean होइन, म I mean चार बोरा सिमेन्टको अलिक धेरै हुन्छ कि चारवटाको फिट्नु गाह्रो हुन्छ।
अब उता 8 दिन खोल्दा उता पनि घट्छ नि। आधीको आधी बोरा
दुईवटा गरौँ होइन त, दुईवटा गरौँ,
दुईटाको चाहिँ गर्दा भयो। सोह्र त आउँछ नम्बर।
दुईवटाको गरौँ। यो छेउमा लाउनु, यो छेउमा यहाँदेखि एकचोटि यता फाल्ने, एकचोटि यता फाल्ने, दुईचोटि फाल्नु पऱ्यो, दुईपट्टि।
यो 16 तिन अनि त्यो 8 तिन 6।
ल है त।
कुखुराको भाले लगिदिएर
तर ढिलो पो आउनुभएको क्या ढिलो आउनुभएको।
पानी फेरि कहाँदेखि ल्याउनु यहाँ चाहिँ अब?